सपोर्टर च्यानलमा यहाँहरूलाई स्वागत छ। पारिवारिक समाज साउदी अरबले आयोजना गरेको भेटघाट तीज कार्यक्रम, दर खाने कार्यक्रम, धमाधम दर खाने कार्यक्रम भइरहेको छ। तीज विशेष कार्यक्रम हो यो। यता दिदीबहिनीहरू पनि रातो साडीमा देखिनुहुन्छ भने दाजुभाइहरू पनि धमाधम दर खाँदै हुनुहुन्छ।
किन लाइन बस्ने?
दर खाने कार्यक्रम धमाधम चलिरहेको हो।
यहाँ चाहिँ म छु भन्ने चाहिँ
ल ल, दर खानुपर्छ दर गरी।
ताल यहाँ आउँदै जाँदै
यो साउदी अरबमा दर खाँदाको यसो अनुभव बताइदिनु न थोरै।
दर खाएको त छैन, खाएपछि चाहिँ सायद राम्रै होला सर, एकदमै मिठो हुनेछ भन्ने मलाई भरोसा लागेको
ल ठिक छ, अरूको मिठो मिठो स्वादको चाहिँ हँसिलो अनुहार खिच्नु होला क्यामेरामा।
हुन्छ सर। त्यसको लागि चाहिँ टेन्सन नलिनु।
तपाईँहरूले दर खानुभयो?
दर खानाको लागि।
ए, थाल बोकेर बस्नुभएको रहेछ। म त रित्याइसकेर बसेँ जस्तो लाग्यो कि। ठिकै छ, ठिकै छ। ल ठिक छ, हल्का रमाइलो। खाइसक्नु भने अघि रलपल खाने हो क्या हामीले। यता यो हरियो चौरी भन्छौँ हामी यसलाई। एकदमै रमाइलो ठाउँ छ यहाँ बाहिर, भित्र एकदम गर्मी छ। सबै वरिपरि बसेर खाइरहनु भएको छ। दर कस्तो भइरहेछ सर? एकदम मिठो छ है। चारजना वरिपरि बसेर खाइरहनु भएको छ। पारिवारिक समाज साउदी अरबले आयोजना गरेको भेटघाट अथवा तीजको कार्यक्रम, दर खाने कार्यक्रमलाई चाहिँ दर खाइरहनु भएको छ। हुन्छ नि, एकछिन म अलिक भोक लागेको छ कि नाचेर त्यो पहिले खाएको चाहिँ घटाउँ न। मिठो छ है सर। अनि तपाईँहरूले चाहिँ खाइसक्नुभयो, रित्याउनु भएछ त? एउटा प्लेट छ, वरिपरि तिनजना हुनुहुन्छ, यो त कस्तो दर भयो? ए ल ठिक छ, ठिक छ। अब भने म यता। नमस्कार सरहरू,
नमस्कार।
कस्तो लागिरहेछ तपाईँलाई दर खाने कार्यक्रम, तीजको कार्यक्रम?
आज एकदमै रमाइलो लागिरहेछ। अब नेपालीहरूको महान पर्व होइन, महिला दिदीबहिनीहरूको अनि तीज यो हरितालिका होइन, साउदी अरबमा आएर पनि यसरी चाहिँ अब आफ्नो दिदीबहिनीहरूसँग दाजुभाइसँग आज यसरी चाहिँ आफ्नो पर्वलाई चाहिँ पर्व भनेर चाहिँ गौरवको साथ भेला भएर यसरी चाहिँ हजुरको जुन यो मिडिया मार्फत केही कुरा बोल्न पाउँदा चाहिँ खुसी लागेको छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँलाई कस्तो लाग्यो?
नमस्कार। अब आज यो हरितालिका तीजको अवसर पारेर पारिवारिक समाज नेपालले जुन कार्यक्रमको आयोजना गर्यो त्यो एकदमै स्वागतयोग्य अनि मननयोग्य कुरा हो। एउटा प्रवासमा बसेर त्यो पनि साउदी अरब जस्तो कन्ट्री जसलाई खुल्ला जेल भनेर पनि चिनिन्छ, त्यस्तो देशमा पनि यसरी कार्यक्रम मनाइदिएर एउटा चेलीबेटीलाई, एउटा महिला दिदीबहिनीहरूलाई जुन प्रकारको एउटा हर्षित तुल्याउने काम गरेको छ पारिवारिक समाज नेपालले, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। साथै हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यता तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
आज कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई?
कार्यक्रम त अब साउदी अरबमा हुने गर्छन्, भइराखेको हुन्छ।
हजुर,
तर आज चाहिँ एउटा नेपालको हरितालिका, विशेष गरेर नेपाली महिलाहरूको पर्वलाई जो यहाँ नेपालको जस्तै वातावरण बनाउने जो प्रयास पारिवारिक समाजबाट भयो, यो अति नै यहाँ सबैले भन्नुभयो एकदमै राम्रो भयो।
भनेपछि यस्ता कार्यक्रमहरू राख्न जरुरी छ, रमाउन।
यस्तो कार्यक्रम राख्न जरुरी छ र हामी जहाँ भए तापनि आफ्नो कला, संस्कृति, परिवेश यो सबैलाई अर्को युवा पिँढीमा हस्तान्तरण गर्ने, उनीहरूलाई आकर्षण गर्ने किसिमको बनाउन अझ जरुरी छ, न कि यहाँ अलिकति प्रदर्शनी गर्ने भन्ने मेरो एउटा सुझाव सहित सबैलाई हरितालिका तीज पर्वको शुभकामना टक्राउन चाहन्छु। भन्ने कुरा थुप्रै छन्, त्यसो हुँदाखेरि
समय छोटो छ भन्ने कुरा अहिले तीजको शुभकामना दिन चाहनुहुन्छ।
यसैमा सबैलाई अब रमाइलो। हजुर, धन्यवाद, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। अब तपाईँहरू त दर पनि खानु भएको छैन, त्यत्तिकै बसिरहनु भएको छ। नमस्ते, जय नेपाल। नमस्कार सर, नमस्कार। अनि दर खानुहुन्न तपाईँहरू?
थोरै तपाईँहरूलाई डिस्टर्ब पो गरेँ कि जस्तो लागिरहेछ मलाई। बिच बिचमा खाने हो। ल ठिक छ,
आराम छ।
एकदम ठिक छु। अनि यो तीज विशेष कार्यक्रममा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
एकदम आइयो खुसी लाग्यो। र जहाँसम्म
के तपाईँका यस कार्यक्रममा केही सल्लाह सुझाव छन् कि?
पारिवारिक समाजका सम्पूर्ण पदाधिकारीहरूलाई बधाई छ। आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रमहरूको आशा प्रतीक्षामा छौँ र यसै गरी नेपालीहरूको जम्का भेट होस् र आगामी दिनहरूमा उज्जवल उज्जवल भविष्यको शुभकामना जति पनि प्रवासी भूमिमा रहेर एउटा देशभक्त काम गरिराख्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई लगायत सम्पूर्णलाई नै मेरो तर्फबाट यही भन्ने शुभकामना र यो रात्रिकालीन अवस्थामा।
हस्, तपाईँले एकमुष्ट सबैजनालाई शुभकामना दिइसक्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि तीजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट। यता एकान्तमा दुईजना बसेर खाना खाइरहनु भएको छ। नमस्ते। एकदम ठिक छु सर। अनि आज यो तीजको कार्यक्रम कस्तो लाग्यो थोरै बताइदिनु न।
यसको कार्यक्रम निकै राम्रो छ। त चेली दिदीबहिनीहरूको तिजको दर खाने कार्यक्रम हो। त्यसमा पारिवारिक समाजले जो आयोजना गरेको छ, निकै राम्रो र एकदम शिष्ट छ। यस्तै कार्यक्रम आगामी दिनमा हामी सबैको जमघट यसरी होस्, यसरी भेटघाट गरेर यसरी रमाइलो गरेर तिजको कार्यक्रम दिदीबहिनीको चाडपर्व भए पनि दाजुभाइ रमाइराख्नु भएको छ, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई पनि तीजको हार्दिक मङ्गलमय शुभकामना। तपाईँ जाने हो? ल हुन्छ। हस्, हामी पनि खानुपर्छ बिच बिचमा, होइन त? ओहो, एकदमै रमाइलो छ, वरिपरि सबैजना बस्नु भएको छ। टन्न खानुहोस् है त।
तीजको डर जस्तो चाहिँ भएन, भतेर खाए जस्तो भयो।
के खाए जस्तो भयो सर?
भतेर खाए जस्तो भयो क्या गाउँघरमा।
यो त रमाइलो हो त,
तीजको दर भनिँदैन यसलाई चाहिँ, होइन?
त्यसै अवसरमा राखिएको त हो नि, होइन? त्यसकै अवसरमा राखिएको दर मानेर खानुपर्ने अवस्था हुन्छ। एकदम
दरै सम्झेर दह्रो खाइँदैछ क्या।
दह्रो खानुपर्छ नि त, होइन? दह्रो खाइयो भने त दह्रो हुन्छ त। हजुर हजुर, हुन्छ, टन्न खानु होला है, ज्यान बनाउनु पर्छ नि त। है, खाइलाग्दो त यता पो हुँदो रहेछ। यो हो नि त। ओहो, तपाईँको त हाँसै मिठो क्या सर। फेरि एकचोटि
मैले मासु थोरै लिएर आएको छु है, फोटो
म त खाइदिन्नु तपाईँको।
खाना खाऊँ न।
ए, विशेष व्यक्तित्व लोक राजा, कस्तो लागिरहेछ दर?
पुरै लाइभ हो कि हो? एकदमै राम्रो, एकदमै रमाइलो भएको छ आज दरखाने।
लाइभै भन्दा पनि यो भोलि आउने लाइभ हो क्या युट्युबमा।
नेपालमा हाम्रो दिदीबहिनीहरूले ऊ खानुहुन्थ्यो, दर खानुहुन्थ्यो भने साउदी अरबमा हाम्रो पनि खान पाइएको छ।
ओहो, यता पनि दर खाँदै हुनुहुन्छ हाम्रो किसन सर। भर्खर भर्खर हो, अघि भिडियो सुरु गर्दाखेरि खाने खाने भन्नुहुन्छ, सुरु गर्नुभयो होइन?
अब सुरु हुँदैछ सर।
निकै गतिले लिनुभएछ त नि।
एकदमै भोक लागेको हुनाले अलिक धेरै नै गर्छु सर।
ल ठिक छ, ठिक छ, खानुपर्छ दर गरी। एकदमै दर खाने कार्यक्रम भइरहेको छ, सम्पूर्ण खाँदै हुनुहुन्छ, नाच्ने रमाइलो गर्ने पनि भइरहेको छ उता भित्र भने बाहिर खानपिन कार्यक्रम भइरहेछ। तपाईँले त दुईटा लिएर जानुभयो त सर? हो? यता पनि यस्तो रमाइलो भइरहेको छ, एकदमै नाच्ने गाउने रमाइलो गर्ने, नाचौँ गाउँ रमाऊ।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।